आजको यस भिडियोमा छुट्टै प्रकारको विषयवस्तु लिएर उपस्थित भएको छु। विषयवस्तु रहेको छ how to check your name in voter list in Nepal. निर्वाचन आयोग नेपालको वेबसाइटमा गएर मतदाता नामावलीमा तपाईले आफ्नो नाम कसरी हेर्न सक्नुहुन्छ भन्ने बारेमा चर्चा गर्छौं। Hello and welcome to Anik Computer YouTube channel. म अनिक। विषयवस्तुतिर लागौं। आगामी 2074 साल वैशाख 31 गते हुन गइरहेको स्थानीय तहको निर्वाचनमा मतदान गर्न भोटर लिस्टमा तपाईको नाम छ अथवा छैन कसरी हेर्न सक्नुहुन्छ। यसको लागि सबभन्दा पहिले क्रोम ब्राउजरको एड्रेस बारमा गएर www.election.gov.np type गर्नुहोला। टाइप गरेर त्यसपछि इन्टर गर्नुहोला। अब चाहिँ तपाई निर्वाचन आयोग नेपालको होम पेजमा आउन सक्नुहुन्छ। त्यसपछि तपाईले यहाँ चाहिँ मतदाता नामावली लेखेको देख्न सक्नुहुन्छ। 2070 असार मसान्तसम्म आफ्नो नाम खोज्नुहोस्। अब यो ठाउँमा, यो इमेजमा तपाईले कुनै पनि ठाउँमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि तपाई अब मतदाता नामावली पेजमा आउन सक्नुहुन्छ। यहाँ लेखिएको कुरा तपाईले देख्न सक्नुहुन्छ। जिल्ला, गाविस र वडा छान्नुहोस्। अब सबभन्दा पहिले तपाईले यहाँ चाहिँ जिल्ला छान्नुहोला। जिल्लामा तपाईले नेपालमा भएका 75 जिल्लाहरू सबै यहाँ राखिएको छ। तपाईले यहाँ चाहिँ आफ्नो जिल्ला खोज्नुहोला। जस्तै चितवन जिल्ला। चितवन जिल्लामा अब चाहिँ हामी क्लिक गरौँ। चितवन जिल्लामा क्लिक गरिसकेपछि अब तपाई गाविस अथवा नगरपालिकामा जान सक्नुहुन्छ। यहाँ गाविस र नगरपालिका छान्नुहोला, क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि अब तपाईले यहाँ गाविस अथवा नगरपालिकाहरूको नाम देख्न सक्नुहुन्छ। यसमा चाहिँ चितवन नगरपालिकामा क्लिक गरौँ। त्यस्तै गरिकन वडा नम्बर, अब वडा नम्बर छान्नुहोला। यसमा क्लिक गरौँ। वडा नम्बर 1 2 3 4 5 6 7 8 9 देखि लिएर 14 सम्म रहेको छ। यहाँ चाहिँ तपाईले एउटा वडा नम्बर छान्नुहोला, जुन तपाईको वडा नम्बर हो 5 छानौँ। त्यस्तै गरिकन मतदान केन्द्र, अब यहाँ क्लिक गर्नुहोला ड्रप डाउन बटनमा। तपाईले यहाँ देख्न सक्नुहुन्छ रापराबी सिमलटाँडी छान्नुहोला। अब तपाईले यहाँ मतदाता नामावलीमा जिल्ला छानिसक्नु भएको छ चितवन। त्यस्तै गरिकन गाविस अथवा नगरपालिकामा चितवन नगरपालिका वडा नम्बर 5, त्यस्तै गरिकन मतदान केन्द्र राप्राबी सिमलटाँडी। अब त्यसपछि फाइनली तपाईले सबमिटमा क्लिक गर्नुहोला। सबमिटमा क्लिक गर्ने बित्तिकै अब तपाईले चाहिँ यहाँ वडा अनुसार नामावली देख्न सक्नुहुन्छ। जिल्ला चितवन, गाविस अथवा नगरपालिका चितवन नगरपालिका वडा नम्बर 5, त्यस्तै गरिकन मतदान केन्द्र राप्राबी सिमलटाँडी। अब तपाईले यहाँ चाहिँ अ आ इ देख्न सक्नुहुन्छ, त्यस्तै गरिकन क ख ग देख्न सक्नुहुन्छ। तपाईको नाम केबाट सुरु भएको छ त्यो अक्षर चाहिँ यहाँ छान्नुहोला। जस्तै तपाईको नाम चाहिँ अब बबाट सुरु भएको छ भने तपाईले बमा क्लिक गर्नुहोला। यहाँ चाहिँ बमा क्लिक गर्ने बित्तिकै अब तपाईले मतदाताको नाम बबाट सुरु भएको तपाईले यहाँ देख्न सक्नुहुन्छ। त्यस्तै गरिकन अब तपाईले यहाँ चाहिँ नम्बर देख्न सक्नुहुन्छ, त्यस्तै गरिकन मतदाता नम्बर देख्न सक्नुहुन्छ यो सबै। त्यस्तै गरिकन मतदाताको नाम, त्यसपछि लिङ्ग देख्न सक्नुहुन्छ, त्यसपछि बुवाको नाम, त्यसपछि आमाको नाम, त्यसपछि मतदान केन्द्र, अनि त्यसपछि विवरण देख्न सक्नुहुन्छ। अब यसमा तपाईले आफ्नो नाम खोज्नुहोला। यो पहिलो पेज हो। यस पेजमा यदि तपाईले आफ्नो नाम भेटाउन सक्नुभएको छैन भने तपाईले यहाँ आएर नेक्स्ट पेजमा क्लिक गर्नुहोला।
यसरी क्लिक गर्नुहोला, दोस्रो पेजमा आउन सक्नुहुन्छ। यदि यहाँ पनि तपाईले आफ्नो नाम भेटाउन सक्नुभएको छैन भने तपाईले यहाँ नेक्स्ट फेरि गर्नुहोला। जस्तै यहाँ तपाईले देख्न सक्नुहुन्छ बसन्त कुमार पौडेल, बसन्त कुमार पौडेल देख्न सक्नुहुन्छ, उहाँको मतदाता नम्बर, त्यस्तै गरिकन उहाँको लिङ्ग, त्यसपछि बुवाको नाम, त्यस्तै गरिकन आमाको नाम, त्यस्तै गरिकन यहाँ मतदान केन्द्र देख्न सक्नुहुन्छ तपाईले। अब यहाँ चाहिँ तपाईले मतदाता विवरण देख्न सक्नुहुन्छ। मतदाता विवरण, यदि तपाईले यो मतदाता विवरण बारे हेर्न चाहनुहुन्छ भने अथवा आफ्नो मतदाता विवरण बारे डिटेलमा हेर्न चाहनुहुन्छ भने तपाईले यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि तपाई अब चाहिँ यस्तो पेजमा आउन सक्नुहुन्छ। यहाँ लेखिएको छ जन्ममिति वा नागरिकता नम्बर इन्टर गरी सोधिएको प्रश्नको उत्तर दिई सबमिट गर्नुहोला। यहाँ चाहिँ तपाईले दुईटा अप्सन देख्न सक्नुहुन्छ, जन्ममिति र अर्को चाहिँ नागरिकता प्रमाणपत्र नम्बर। तपाईले आफ्नो जन्ममिति यहाँ चाहिँ साल, महिना, गते दिएर चाहिँ अगाडि बढ्न सक्नुहुन्छ। त्यस्तै गरिकन तपाईले आफ्नो नागरिकता नम्बर पनि दिएर यहाँ चाहिँ नागरिकता नम्बर दिएर तपाई अब अगाडि बढ्न सक्नुहुन्छ। दुईटा मध्ये एउटा चाहिँ तपाईले दिनुहोला। र त्यस्तै गरिकन यहाँ लेखिएको छ तलका तस्बिर मध्ये गैंडा छान्नुहोस्। यो क्याप्चा चाहिँ हामीले दिनुपर्ने हुन्छ, छान्नुपर्ने हुन्छ। यो क्याप्चा चाहिँ हामीले छान्नुपर्ने हुन्छ गैंडा। यो गैंडामा क्लिक गरेर अब फाइनली तपाईले सबमिट बटनमा क्लिक गर्नुहोला। अनि सबमिट बटनमा क्लिक गरिसकेपछि तपाईले आफ्नो विवरण चाहिँ पाउन सक्नुहुन्छ। त्यस्तै गरिकन अब चाहिँ यहाँ फेरि हामी अर्को जिल्लाको हेर्छौँ। जस्तै जिल्ला यहाँ चाहिँ अब जस्तै काठमाडौँ जिल्ला यहाँ चाहिँ छानौँ, काठमाडौँ जिल्ला। त्यसपछि काठमाडौँ जिल्ला अन्तर्गत रहेको गाविस र नगरपालिकाहरू यहाँ चाहिँ सबै तपाईले पाउन सक्नुहुन्छ। जस्तै काठमाडौँ महानगरपालिका छानौँ। त्यस्तै गरिकन अब वडा नम्बर कति त, वडा नम्बर 8 छानौँ। त्यस्तै गरिकन मतदान केन्द्र, यो वडा नम्बर 8 मा 3वटा मतदान केन्द्रहरू रहेको छ, त्यसमध्ये गौशाला छानौँ। त्यसपछि यहाँ सबमिट बटनमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि अब तपाईले यहाँ थुप्रै मतदाताको नामहरू देख्न सक्नुहुन्छ। यहाँ त्यस्तै गरिकन तपाईले अब यहाँ सजिलोको लागि मतदाताको नाम सुरु भएको अक्षरमा तपाईले यहाँ क्लिक गर्नुहोला। जस्तै कि यहाँ त मा हामीले क्लिक गर्छौँ, त अक्षरबाट सुरु भएको सबै नामहरू यहाँ देखा पर्दछ। त्यस्तै गरिकन मतदाता नम्बर, मतदाताको नाम र बुवाको नाम, त्यस्तै गरिकन आमाको नाम, मतदान केन्द्र र त्यस्तै गरिकन विवरण यहाँ तपाईले देख्न सक्नुहुन्छ। अब यसमा तपाईले आफ्नो नाम खोज्नुहोला। यो पेजमा नभेटाएको खण्डमा तपाईले यहाँ नेक्स्ट बटनमा क्लिक गरेर अर्को पेजमा जान सक्नुहुन्छ। जस्तै तीर्थराज भण्डारी यहाँ चाहिँ अब तपाईले पाउन सक्नुहुन्छ। यदि उहाँको मतदाता विवरण हेर्न चाहनुहुन्छ, यदि उहाँले त्यसपछि यहाँ मतदाता विवरणमा यहाँ चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। क्लिक गरिसकेपछि जन्ममिति यहाँ दिनुपर्ने हुन्छ। त्यस्तै गरिकन जन्ममिति होइन भने अर्को अप्सन छ यहाँ नागरिकता प्रमाणपत्र नम्बर यहाँ दिनुपर्ने हुन्छ। त्यस्तै गरिकन यहाँ लेखिएको छ तलका तस्बिरमध्ये डाँफे छान्नुहोस्। डाँफे यहाँ चाहिँ डाँफेमा यहाँ क्लिक गरेर डाँफे तस्बिरलाई छानेर त्यसपछि सबमिट बटनमा क्लिक गर्नुपर्ने हुन्छ। यसरी चाहिँ तपाईले भोटर लिस्टमा आफ्नो नाम चाहिँ छ अथवा छैन भने हेर्न सक्नुहुन्छ। हस्त मित्रहरू, यदि यो भिडियो तपाईको लागि हेल्पफुल छ भने तपाईले यो भिडियोलाई लाइक र सेयर गर्नुहोला। यदि तपाईले यो च्यानललाई सब्स्क्राइब गरिसक्नु भएको छ भने तपाईलाई धेरै धेरै धन्यवाद छ। तपाईको सब्स्क्राइब यो च्यानलको लागि अति नै मूल्यवान रहेकोले यो चलिरहेको भिडियोको मुनि सब्स्क्राइब लेखेको रातो बटनमा क्लिक गरेर यो च्यानललाई सब्स्क्राइब गर्नुहोला। त्यस्तै गरिकन तपाई चाहिँ अनिक कम्प्युटर युट्युब च्यानलमा आएर पनि यो सब्स्क्राइब लेखेको रातो बटनमा क्लिक गरेर सब्स्क्राइब गर्न सक्नुहुन्छ।
तपाईको समय राम्रो रहोस् भन्दै यस भिडियोबाट बिदा लिन चाहन्छु। Good bye,